साथीहरू नमस्ते र स्वागत छ तपाईँलाई आजको भ्लग भिडियोमा हैन। आज चाहिँ हामीहरू अब मलेसियाको यसो समुद्रतिर घुम्न जाँदैछौँ। अनि यो चाहिँ अब हाम्रो कम्पनीको गाडी हैन, भन्ने काम गर्ने मान्छे दाइ त आउँछ त फेरि, उता त गाडीले ठोक्दैन नि, फेरि भित्र जाउँ न। अनि सो आज चाहिँ तपाईँहरू यदि समुद्रमा हैन हेर्न चाहनुहुन्छ भने चाहिँ आज म तपाईँहरूलाई समुद्र देखाउँछु। सो साथीहरू अब हामीहरू चाहिँ हिँडिसकेका छौँ हैन, अब बाटोमा छौँ, अझ पुग्न त धेरै टाइम नै लाग्छ। म तपाईँहरूलाई बिच बिच बाटोहरूको यसो भ्यू प्लस अनि समुद्र छेउमा पुगेपछि चाहिँ तपाईँहरूलाई त्यहाँको पनि म देखाउँछु के छ कस्तो छ। आजको चाहिँ अब त्यही मलेसिया घुमघाम नै हुन्छ हैन। अब हुन त बिहान बिहान पनि एउटा भिडियो हालेको छु, यो बिहिबार बिहान, त्यो भिडियो पनि तपाईँहरूले हेरेर चाहिँ लाइकहरू गरिदिनु होला। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई कम्प्लिटली पुरै एकदमै तपाईँहरूलाई भ्लग नै हुन्छ है, कुनै त्यस्तो तपाईँहरूलाई चाहिँ जानकारीवाला चाहिँ हुँदैन आजको भिडियोमा। आजको भिडियोमा चाहिँ सबै म मलेसिया घुमेको तपाईँहरूलाई देखाउँछु है त। हामीहरू चाहिँ बाटो बाटो हिँड्दैछौँ। यो चाहिँ केएलको एउटा ठुलो टावर बन्न खोजिराखेको छ। अनि तपाईँहरूले त्यो एउटा सानो जस्तो त्यो देख्नुहुन्छ नि, त्यो पनि एउटा मलेसियाको फेमस नै हो, त्यो टावर नै हो त्यो। अनि उतातिर केएलसिसी टावर पनि छ दुईवटा, तर अलि यो चुचुरो देखिराखेको छैन। गएर त्यही त हो नि केएलसिसी टावर, त्यहाँ त नजिकै छ। अनि यतातिर बाटो, यो हाम्रो कान्छा हो, कान्छा यसैले गुडाइरहेछ। अब गाडी चाहिँ पनि सर जङ्गल जस्तो छ हौ गाइज, जङ्गल जङ्गल जङ्गल। खाना खान आएको गाइज होइन, यति भिड छ कि आमामामा, हेर्नु यही हो मोमो अरे। यस्तो चाहिँ भिड लागेको अवस्था छ क्या, पुरै रेस्टुरेन्ट एरिया छ होइन, अनि पुरै भिड लागेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो मोमो अरे, यहाँ यत्रो ठुल्ठुलो मोमो, मान्छेहरू पनि एकदमै धेरै भिड नै भिड छ। गुलियो चिज मन पराउँदो रहेछन्, अब खाएर जाने। खाना पनि खाइयो गाइज होइन, अब यस्तै बाटोमै खाइयो भनौँ, एकदमै भिड भएको हुनाले। सो गाइज हामीहरूले चाहिँ खाना त खायौँ होइन, तर बाटोमै खायौँ कि यो खाँदैछ अझै, किनकि त्यहाँ मान्छेहरू एकदम भिड छ, हेर्न सक्नुहुन्छ होइन। त्यो पसलमा त आमामा मोमो रे चाइनिज मोमो यति ठुल्ठुलो एक एक किलोको हुँदो रहेछ क्या, त्यस्तै खाँदैछ अझै। ए कान्छा, ए कान्छा, ए कान्छा, ini apa momo?
Ini sayur punya. Ini sayur punya sayur.
Sayur mia momo.
Ini mau tensi tahu.
मोटे दुईटा खायो यसले चाहिँ। अब हामीहरू खाएर अगाडि लाग्छौँ होइन। अब यो हाम्रो गाडी, यसमा बसेर चाहिँ अब लागिन्छ। सो समुद्रको यात्रा हो होइन, धेरै ठुलो समुद्र त जाँदै छैनौँ, ठिक्कको छ अरे, अब घुमेर आउने भन्ने प्लानिङ हो, हेर्दै राख्नु न। ल है साथीहरू, हामीहरू चाहिँ अब पुगिसकेको अवस्था छ होइन समुद्र। अब यहाँबाट चाहिँ भित्र गेट पास अब लिनुपर्छ होला, कति रुपियाँ टिकट छ के छ, टिकट सिस्टम हो, टिकट लिएर अनि फेरि छिर्ने, पुलिसहरू सबै रहेछ, अनि फेरि भिडियो बनाउनु दिन्छ कि दिँदैन भित्र। पुगिसक्यौँ अब समुद्र हेरौँ न, फर्स्ट टाइम हो मेरो चाहिँ है, फर्स्ट टाइम चाहिँ समुद्र हेर्दैछु। मलेसिया आएको त अब 9 वर्ष लाग्न लागिसक्यो, तर पहिलोचोटि। ल है साथीहरू, अब चाहिँ मलेसियाको अब समुद्रमा होइन, यो चाहिँ केलाङ भन्ने ठाउँ पर्दो रहेछ, केलाङ एरिया। हाम्रो चाहिँ साथीहरू पछाडि पछाडि छन् होइन। अब छिर्ने हो, कस्तो रहेछ के रहेछ, फर्स्ट टाइम चाहिँ मलाई अब आउँदैछु होइन, फर्स्ट टाइम चाहिँ समुद्र देख्दैछु कस्तो हुँदो रहेछ। हुन त अब नदी नालामा त हुर्किएको मान्छे हो होइन, अब घर छेउ नजिकै नदी छ ठुलो, त्यस्तो ठाउँमा अब हुर्केको हो, तर समुद्र त फरकै हो नि, नदी र समुद्र भनेपछि त। त्यसैले आज चाहिँ मलेसियाको समुद्र चाहिँ कस्तो रहेछ, यसो ब्रिजहरू पनि रहेछ हौ, कति ठुलो रहेछ त। सो आज चाहिँ म तपाईँहरूलाई देखाउँछु है, अहिले टिकट काटिसकेर भित्र छिरेपछि अब अलाउड छ कि छैन भिडियो बनाउने, त्यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा भन्ने नै छु, देखाउने नै छु। समुद्रभित्र प्रवेश गरियो गाइज होइन, नदी जस्तो पो लागिरहेको छ मलाई त, समुद्र हो कि सप्तकोशीको नदी जस्तो छ यार है। सो ए अनि यतातिर चाहिँ बोर्डहरू चाहिँ अलि धेरै नै राखेको रहेछ, अलिकति त्यो चाहिँ राम्रो छ होइन। अब हेरौँ न, तर हेर्ने हो भने ठ्याक्क सप्तकोशी नदीभन्दा पनि सानो छ होला सायद, वारिपारि छर्लङ्गै देखिन्छ।
यो नदीलाई नै मोडिफाई गरेर बनाएको जस्तो छ क्या यो समुद्र। म तपाईँहरूलाई यसो देखाउँछु नि। अगाडि बस्न पाए त झनै राम्रो हुन्थ्यो नि यार। ल है त यो होइन, यो नदी हो कि समुद्र हो यार? नदी हो कि समुद्र हो यो? खोला नै छ जस्तो यार यो त। बस बस, हेर यस्तो छ। यो हाम्रो गाउँको त्यो बुढी खोला हुँदैन त्यत्रो। के भयो यो? ए ठाउँमा आइसक्यो? कहाँ पो उहाँ पारी जाने हो क्या? मेरो कता जाने खासमा? ए पार्किङ यहाँ हो। ए यहाँ चाहिँ अलिकति ठुलो रहेछ है। समुद्रको बिचमा यस्तो पनि समुद्र हुन्छ। यो त्यति ठुलो त होइन रहेछ है। यो सप्तकोशी छ यत्रो?
सानो सानो सतर्क यत्रो हुन्छ।
यो अहिले त यो ठुलो छ होइन। ल आउँदैछ एउटा रन्केर उताबाट गङ्गटा। आमा
कालो जति सब गएको।
सब गङ्गटा नै यति पुरै कालो। आमा यो गङ्गटा फेरि कति महँगो छ बजारमा। पुरै कालो जति सब गङ्गटा छन् यो। खाना खाने ठाउँमा पनि एकदमै भिड छ। आवाज त के सुनिन्थ्यो होला र यार, होइन? आवाज त के सुनिन्थ्यो होला यो उसले गर्दा। अब हामीहरू चाहिँ गाइज होइन, अब यो समुद्र आएको तर नदी जत्रो रहेछ। ए हामीहरू जान लाग्यौँ, अब बसिरहेछौँ। आवाज त आउँदैन होला, पक्कै नै आवाज आउँदैन। पानीको लहरा बाफा। आवाज त मेरो सुनिँदैन होला होइन साथीहरू। जङ्गल चाहिँ एकदम ठुलो रहेछ। यो चाहिँ समुद्र बिचमा मात्र रहेछ क्या। इन्जिनको आवाज यति जोरसँग आइरहेको छ, आमामा यस्तो छ समुद्र भनेको यो।
अब हामीहरू चाहिँ होइन दाइ भाइ चढिराखेको छौँ, आवाज चाहिँ आएको छ कि छैन, तर पनि अब यस बेग्लै मजा छ के। अलिक पछाडि आउँछ, पछाडि हावा ल र र र र। अनि यो समुद्रको छेउछाउमा त यसरी घर बनाएर बसेको छन् होइन। अब यो माछा मार्ने होटल के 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 गर्नेवाला मान्छेहरू रहेछन्, यसरी व्यवसाय गर्छन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म जुमिङ गरेर ल है ल है ल है ल है ल है ल है।
त्यसमा गएर हाम्रो फेरि जहाज एक्सिडेन्ट हुन्छ है फेरि।
यस्तो त
अगाडि ल्याइरहेको छ।
बिस्तारै हाँकिहाल्छ। सामान बोक्ने जहाज हो त्यो, सामान बोक्ने जहाजै छुट्टिएको रहेछ।
फेरि जहाज आउँछ त हो।
उता पारी हेर न,
सिधै अवस्थामा आएछ। हान्छ नि।
यिनीहरूले त कस्तो सामान बोक्ने जहाज हो गाइस चाहिँ। पानी काट्नलाई कस्तो फलामको कसरी बनाएको छ। उहाँ पर चाहिँ पेसेन्जर बोक्ने क्या हाँक्यो है, हाँक्यो।